नेपालमा राजतन्त्र पुनर्स्थापना हुँदै, यति बेला राजतन्त्र पुनर्स्थापना हुँदै भन्दै सामाजिक सञ्जालमा र यत्र तत्र करिब करिब यो आज बिहिबारको बेलुका साँझको कुरा हो दर्शकवृन्द। सामाजिक सञ्जाल फेसबुकभरि खेल अर्कै भयो, देश अर्कै मोडमा पुग्यो भन्दै भारतीय समाचार माध्यमहरूले पनि राजतन्त्र नेपालमा पुनर्बहाली हुँदै भनेर समाचारहरू छ्यापछ्याप्ती भइरहेको छ दर्शकवृन्द। वास्तवमा के भएको हो भन्ने कुरा अहिले कसैलाई पनि थाहा छैन। सबै नेताहरू नजरबन्दमा छन् नेपाली सेनाको ब्यारेकभित्र भनिएको छ। यति बेला प्रधानमन्त्रीले राजीनामा दिएको अवस्था छ। करिब आज दिनभरि संवादमा बित्यो, हिजो दिनभरि पनि जसो संवादमै बित्यो। त्यसो भइसकेपछि आज खासै केही पनि छलफल र निकास भन्ने निस्किएको छैन। करिब अहिले राति छ, आज राति काठमाडौँ उपत्यकामा उपत्यकाभन्दा बाहिरका सेनाहरू पनि यहाँ ल्याइएको भनिएको छ। तर यस विषयमा नेपाली सेनाले कुनै पनि आधिकारिक धारणा सार्वजनिक गरेको छैन। त्यस्तै गरेर अघि दिउँसो मात्रै झडपको स्थिति सिर्जना भएको थियो जेनजीहरू बिच भनेदेखि यो बिचमा धेरै घुसपेटहरू भएको भन्ने लागेको छ। र यति बेला चाहिँ देश अर्कै मोडमा पुगेको भन्दै राजतन्त्र पुनर्बहाली भएको हुन लागेको भनिएको छ। त्यस्तै गरेर राजतन्त्र समर्थकहरू काठमाडौँ केन्द्रित हुनुहोला भनेर विभिन्न पेजबाट चाहिँ यति बेला चाहिँ लेखिराखिएको छ। वास्तवमा के भएको हो भन्ने कुरा यहाँ कसैलाई पनि थाहा छैन। निकै अन्यल अवस्था सिर्जना भइरहेको छ दर्शकवृन्द। र तपाईँ चाहिँ कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँहरूकोतिर के के सुन्नु भएको छ कमेन्ट गर्नु भने नबिर्सनुहोस्। जे भए पनि देश शान्तिपूर्ण अवस्थामा जाओस्, देशको सबैलाई माया छ, देश सधैँ बच्यो भने हामी नेपाली बच्छौँ। जेनजीले गरेको आन्दोलनको फाइदाहरू कसैले उठाउनु हुँदैन भन्ने पक्षमा म पनि छु। जय देश, जय नेपाल।